हेमन्त सेढाई सर हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
अब बालेन शाहले प्रधानमन्त्रीको शपथ खाए लगत्तै, सुदन गुरुङले गृहमन्त्रीको शपथ खाए लगत्तै 12 घन्टाभित्र केपी ओली र रमेश लेखक पक्राउ परे। आज बिहान 24 घन्टाभित्र दीपक खड्का पक्राउ परे होइन। अब आज अदालतले केपी ओली र रमेश लेखकलाई थप 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्ने अनुमति पनि दियो। अब चाहिँ राम राज्य सुरु हुन लाग्यो होइन सर?
रामनवमीको दिन साहित्य हेराएर 108 बटुक 108 भिक्षु 7 जनाको शङ्खनाद गरेर त्यो अपवित्र बालुवाटार जहाँ पुराना नेताहरूले विदेशी चाहिँ खुफियाका प्रमुख बिचौलिया व्यापारी तस्करलाई छिराएर अपवित्र बनाएको थियो नि बालुवाटार, त्यो बालुवाटारलाई पवित्र बनाएर सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह छिर्नु भएको छ। छिरेको 24 घन्टाभित्र नेपाली जनताले जे चाहेको थियो, 24 घन्टा नि होइन, अझै 12 घन्टाभित्र उहाँले ठुला माछा पछार्न सुरु गर्नुभएको छ। यो स्वागतयोग्य कुरा हो।
पहिला पहिला रवि लामिछाने गृहमन्त्री हुँदाखेरि आज हिले माछा पछार्छन् कि भोटे माछा पछार्छन् भन्ने हुन्थ्यो, अहिले त व्हेल माछै पछारे।
आज बेलुका मेरो विचारमा 3-4 विकेट झर्छ आज।
3-4 विकेट?
आज राति नै।
काङ्ग्रेस 2 एमाले 2 भएको छ के अरे अहिले होइन?
के छ, कति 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 विकेट झरेको छ अहिलेसम्म होइन। आज राति चाहिँ 3 देखि 4 विकेट झर्छ। विकेट झार्नको निमित्त गृहमन्त्री कुदिसके आफै गाडी चलाएर।
कहाँ?
कहाँ कहाँ कुद्यो, विकेटहरू खोज्दै होला नि त।
ए।
होइन, बलिङ गर्दै उनी त बलिङ गर्ने हो नि त अहिले त।
हो त।
बलिङ गर्ने त्यो सन्दीप लामिछाने टाइपको हो नि त बलिङ पनि, सिधै विकेट, स्प्रिङ के भन्छ त्यो बलिङ घुमाएर क्या, घुमाएकै घुमाएको घुमाएकै दिने भन्ने हुन्छ नि।
स्पिन बल।
स्पिन बल, त्यो टाइपको हो नि त।
तर जे होस्, अब हिजो सरकारको चाहिँ तपाईँको 100वटा बुँदाहरू के अरे यो शासकीय सुधारका 100वटा पोइन्टहरू उहाँहरूले सार्वजनिक गर्नुभएको छ।
शासकीय सुधारको
आज त 1000 कतिवटा पेजको त्यो पनि दस्तावेजहरू पनि सार्वजनिक गरे भनेको छ होइन। ती अधिकांश कुराहरू निकै राम्रा छन्, सुन्नमा निकै राम्रा छन् होइन। ती कार्यान्वयन भयो भने अझ बेटर होला। अझ इन्ट्रेस्टिङ त के भने 15 दिनभित्रै 46 साल यताका सबै सार्वजनिक ओहदामा बसेका मानिसहरूको सम्पत्ति तपाईँको
छानबिन गर्न
आयोग गठन गर्ने, 15 दिनभित्रै आयोग गठन गर्ने भने पछाडि त अब त सिचुएसन निकै इन्ट्रेस्टिङ होला जस्तो छ होइन। हामीलाई कन्टेन्ट राम्रै होला जस्तो छ। व्हेल माछाहरू, भोटे माछाहरू होइन, हिले माछाहरू झ्याम झ्याम दिनदिनै पछारिने जस्तो लाग्यो होइन।
होइन, तपाईँको प्रश्नमा खोट छ क्या अलिकति।
किन?
कता कता प्रश्नमा चाहिँ आशंका व्यक्त गर्ने क्या तपाईँ।
कसरी फेरि आशंका चाहिँ कसरी?
यस्तो खुसी भएर सोध्नु न प्रश्न।
खुसी भएर त सोधिरहेको छ त। त्यति मात्रै होइन, 3 जना पूर्व
सटारीका टाइपले हिजो चाहिँ तपाईँको चाहिँ ओली प्रचण्ड शेरबहादुरको सरकार टाइपको नसोध्नु नि तपाईँ। मधेसको छोरो प्रधानमन्त्री छ बालेन्द्र शाह, 36 वर्षको केटो। हेर्नुहोस्, तपाईँ हाम्रो उमेरको केटो होइन, इनर्जी दिनु पऱ्यो क्या तपाईँ हामीले। तपाईँ हाम्रो उमेरको केटो होइन।
जनताले इनर्जी दिएको छ नि त, सबैले वाइ वाइ गरेको छ नि सर।
तपाईँ हामीले पनि तपाईँ निर्वाह गर्नु पऱ्यो।
मिडियाले पनि यस्तो हो, जता हावा चल्यो त्यतै चाहिँ हामी लाग्नु अरूले वाइ वाइ
त्यो होइन, त्यो म भन्दिनँ। त्यो सुन्नु, त्यो किन भन्दिनँ थाहा छ?
त्यो गोदी मिडिया होइन नि त।
मिडिया भनेको रचनात्मक हिसाबको प्रतिपक्ष हो।
गोदी मिडिया होइन नि हामी।
हामी पनि रचनात्मक प्रतिपक्ष हो, तर राम्रो काम गरिरहँदाखेरि चाहिँ ब्यानर न्युज बनाइदिनुपर्छ क्या होइन। त्यस कारणले गर्दाखेरि राम्रो काम गरेका छन् भने राम्रो कामलाई राम्रो भनिदिनुपर्छ।
त्यही त भने त मलाई
होइन? यदि बाटो बिरायो भने फेरि तपाईँ हामीले खबरदारी गर्नुपर्छ।
डिजिटलाइज गर्ने भनेको छ, राहदानी तपाईँको घर घरमा हुलाक सेवा पठाउने होइन, लाइसेन्स पठाउने, यी कुराहरू त एकदमै तपाईँको गर्न जरुरी थिए होइन, गर्न।
अनि संसारमा सम्भव भएको कुरा हो कि नि यो? विदेशमा पासपोर्ट घर घरमै आउँछ आउँदैन हुलाक मार्फत?
यो त सामान्य कुरा हो नि, इन्टेन्सन नभएर त नि हुलाक सेवा छँदैछ, अलपत्र परेर बिचरा कर्मचारी छँदैछ, मेरै एकजना दाइ काम गर्नुहुन्थ्यो, त्यो ऊ त्यहाँनिर कहाँ भने यो भण्डारखालमा एउटा मात्रै त्यो यत्रो सानो बुकुरो टहरो थियो, त्यो टहरोमा एउटा अफिस, पोस्टल अफिस, त्यहाँ 2जना कर्मचारी, अनि 2जना कर्मचारी दिनभरि चिया खाने बस्ने, घाम ताप्ने, केही पनि छैन।
कर्मचारी छँदैछ, सबै छ, कर्मचारी सबै छ। फेरि घाम ताप्ने, यहाँ अहिले नयाँ भवन बनाएको छ, थाहा तपाईँलाई? यो बौर महलमा हुलाकको चाहिँ केन्द्रीय कार्यालयको नयाँ भवन छ।
हो र?
अहिले पनि सरकारको अत्यावश्यक पत्रहरू चाहिँ हुलाक मार्फतै जाँदो रहेछ क्या।
हो त।
तपाईँ यो अन्नपूर्ण न्युरो हस्पिटल नपुग्दै अलि माथिबाट थोरै भित्र छिर्ने बाटो छ, त्यहाँ गएपछि अत्याधुनिक घर छ, त्यहाँ हुलाक सेवा त्यहाँबाट काम गरिरहेछ। त्यसैमा कर्मचारी छँदैछ होइन, सबै चाहिँ सामग्रीहरू छँदैछ, त्यसलाई अलिकति व्यवस्थापन गरे त भइहाल्यो। अर्को मलाई साह्रै मन परेको कुरा, चित्त बुझेको कुरा चाहिँ यो 5 कक्षासम्मको जो बालबच्चालाई चाहिँ यो एक्जाम सेक्जाम नलिने, त्यो आन्तरिक केही मूल्याङ्कन गर्ने भन्ने छ नि।
त्यो पनि मन परेको कुरा हो मलाई।
यहाँ अस्ति यो बाटोमा हिँड्दाखेरि म देख्छु 15 किलोको बच्चा छ, 25 किलोको ब्याग छ, त्यो गधालाई भारी बोकाइदिए जस्तो के तिनिक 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 तन्केर।
25 त हुँदैन, तर 10 केजी चान्चुन चाहिँ हुन्छ।
फेरि तपाईँ जोहेर आएको कुरा गर्ने के, कतिपय कुरालाई बिम्बमा बुझ्नु न। पत्रकार भन्ने चाहिँ यस्तो पत्रकार छ कि बिम्बमा बुझ्नु पर्दैन।
अब डबलै बढाउनु भएको छ नि, साढे डबल बढाउनु भएको छ।
तपाईँ यो अलि महँगो महँगो स्कुल पढ्ने जानेको हेर्नु त झोला कति गह्रौँ हुन्छ।
हाम्रै भान्जीलाई यहाँबाट बोकेर मैले लानु पर्दैन।
अनि तपाईँको कान्छी भान्जीको झोला तपाईँको फुल किताब लगेको दिन, कापी कलम सबै हालेको दिन तपाईँ बोक्नु सक्नुहुन्न। के कुरा अरे हेर्नुहोस्, त्यत्रो हुन्छ त्यो झोला। त्यसै चाहिँ बच्चा बढाउन नसके हो, शारीरिक वृद्धि विकासै हुन नसक्ने बच्चाको। हेर्नुहोस् त्यो झोला देखेरै डराउने। तर विदेशतिर के छ, टक्क आफ्नो आफ्नो ड्रयर हुन्छ होइन, रित्तै जाने हो, ड्रयरबाट किताब निकाल्ने, पढ्ने, ड्रयरमा थन्काउने आउने।
यस्तो विदेशमा त फेरि कस्तो हुन्छ भने विद्यार्थी पठाइदिने मात्रै हो, पोसाक पनि पठाउनु पर्दैन, तपाईँको यो कापी किताब पनि पठाउनु पर्दैन होइन, खाजा खाना पनि पठाउनु पर्दैन, पैसा पनि दिनु पर्दैन।
अनि एउटा ड्रेस लाएर पठाइदिनु पऱ्यो, पठाउनु पर्दैन, पर्दैन, सबै एकचोटि बिलमा आउँछ।
हाम्रो पनि त्यस्तै गरेर कति राम्रो हुन्थ्यो कि होइन?
हो, कति राम्रो हुन्छ। अनि अब त्यसरी पढाए विद्यार्थी नासाको वैज्ञानिक भएको छ, त्यत्रो आविष्कार गरेको छ होइन, आश्चर्यजनक चाहिँ तपाईँको चाहिँ प्रगति गरिसक्यो।
होइन हाम्रो नेपाल
अब हाम्रो यहाँ 15 किलोको बच्चालाई 25 किलोको झोला बोकाउँदा पनि अन्तमा जाने भनेको पासपोर्ट भने अस्ट्रेलिया हो।
नै, हाम्रो पनि धेरै गयो नि नासामा, ऊ विजय साई गए होइन, अर्को के साई गए,
होइन, अब यत्रो सिरियस कुरा गरेर छ, फेरि यस्तो पाङतुरी कुरा गरेर होइन, यो इटाटोला गर्ने जस्तो गफ नगर्नु नि यार।
अनि धेरै गएको छन् नि हामी नि।
स्टुडियोमा कुरा गर्दाखेरि इटाटोलो गफ गर्नु हुँदैन के, स्टुडियो हो के, बुझ्नु भएन।
अब गएर आएको भनेर इन्टरभ्यू दिएको छैन नि।
अनि त्यो प्रमाणित भएको त्यस्तो कुरा
तर ए साँच्ची, तर छन् है धेरैजना वैज्ञानिक रहेछन्। मेरै फेसबुक फ्रेन्ड पनि हुनुहुन्छ एकजना, उहाँ चाहिँ अहिले त होइन, अहिले नै अहिले एकजना के भन्छ रिसर्चर हुनुहुँदो रहेछ, उहाँ चाहिँ डक्टर पनि हुनुहुन्छ, मेरो फेसबुक फ्रेन्ड पनि हुनुहुन्छ।
होइन। जान त सिकेर आउट पनि हो नि, हुन त केही छिटफुट छ, नभएको होइन,
उहाँ चाहिँ तपाईँको निकै ठुलो इन्स्टिट्युटमा चाहिँ अहिले तपाईँको चिफ रिसर्चर भएर काम गरिरहनु भएको छ।
त्यो छ।
अनि एउटा तपाईँको क्यान्सर हस्पिटल छ यो उसमा बोस्टनमा, मैले नाम बिर्सेँ, त्यहाँ पनि एकजना नेपाली चाहिँ तपाईँको साइन्टिस्ट हुनुहुन्छ होइन।
अहिले छ एकजना त त्यो हेर्ने कथाले एकजना नर्सको त त्यहाँ चाहिँ भव्य चाहिँ त्यो ठुलो हस्पिटलमा नेपालीले राम्रो काम गरेको पनि देखिएको छ, डक्टर नर्सहरू पनि छन्, युनिभर्सिटीका प्रोफेसर पनि छन् होइन, हार्वर्ड पढाउने पनि छन् नेपाली, अक्सफोर्ड र हार्वर्डमा भिजिटिङ प्रोफेसर पनि छन् नेपालीहरू।
अर्को एकजना चाहिँ तपाईँको यो होइन, यो खोपो त्यो त छन्, सुन्नु रिसर्चरको कुरा गरेँ, खोपो कलेजमा इन्जिनियरिङ पढेका एकजना युवा, भक्तपुरकै एकजना युवा चाहिँ तपाईँको चाइनाको तपाईँको स्पेस प्रोग्राममा चाहिँ उनी अहिले इन्जिनियरको सरी रिसर्चरको रूपमा काम गरिरहेको छन् है।
हो, छ छ छ। अहिले फेरि मैले अस्ति भर्खर चाहिँ आधिकारिक मान्छेबाट सुनेको हो होइन, अहिले नासाले एकदम फ्रेस फ्रेस युवाहरूलाई लिने रे। अब 10 वर्ष पछाडि तपाईँ हाम्रो डिग्रीको काम लाग्दैन, तपाईँसँग क्यापेसिटी भएपछि हुन्छ, दिमाग हो अब, डिग्री होइन। तपाईँ यो क्यामेरा चलाउने अथवा त्यो एडिट गर्ने होइन, हाम्रो मत्स्य दाइसँग डिग्री खोज्नुहुन्छ, काम खोज्नुहुन्छ होइन, होइन। अब मलाई आउँदैन त्यो, मेरो डिग्री भएर के काम लाग्यो होइन, अब मत्स्य दाइलाई आउँछ हेर्नुहोस्, अनि मलाई लाउनुहुन्छ कि मत्स्य दाइलाई लाउनुहुन्छ, 50,000 दियो भने उहाँलाई लाउनु पऱ्यो।
हो नि, डिग्रीले मात्रै हुने भएको सुदन गुरुङ त अब +2 पढाएको छैन होइन, यसले
छ छ महिनामा तलब बढाएर भने उहाँलाई लाउनु पऱ्यो हेर्नुहोस्, 3-3 महिना 6-6 महिना तलब बढाएर भए पनि होइन। त्यस कारणले गर्दाखेरि अब त्यो त मैले गर्न सक्दिनँ
त्यही त बुझेँ मैले। त हाम्रा विद्यार्थीलाई पनि तपाईँको कुनै पनि फीको टेन्सन लिन, तपाईँ देखिरहनु भएको छ नि, हाम्रो एकजना मित्र हुनुहुन्छ, म नाम लिन्न होइन, हामी जिस्केर कमरेड भन्छौँ, पहिला एमालेमा पनि थिए, पछि युवा सङ्घमा पनि थिए। उनी छोरा पढाउन छोराको तपाईँको एक्जाम चाहिँ दिन पाइनँ भनेर कतिचोटि भिख मागे हामीसँग, तपाईँलाई याद छ कि छैन, तर मैले केही सहयोग चाहिँ गरेको थिएँ होइन।
होइन, व्यक्तिगत कुरा नगरौँ, फेरि साथीहरू रिसाउँछन् होइन, रिसाउलान् भन्ने क्या, अन्तर्वार्तामा यस्तो कुरा, अन्तर्वार्तामा कुरा गऱ्यो भन्लान्, फेरि सुन्लान्, त्यस्तो कुरा नगरौँ फेरि यस्तो हो क्या।
नै नाम ल्याएको छैन नि मैले, होइन पढाउन गाह्रो छ नि त। ए सर
त्यो सेन्सले तपाईँले भनेको कुरा सत्य हो।
पढाउन गाह्रो छ नि त।
दुईवटा बच्चा भयो भने काठमाडौँमा दुईवटा कोठा लिएर दुईवटा बच्चा पढाउनु पऱ्यो भने त्यसको करिब करिब 1 लाख नै रेगुलर इन्कम हुनपर्छ, 1 लाख
तपाईँको अहिले यहाँ काठमाडौँमा बस्नेहरूले दुईवटा बच्चा जन्माउँदैन, किन थाहा छ?
हो, सकिँदैन।
किनभने दुईवटा बच्चालाई पढाउन सकिँदैन, उनीहरू एउटा छोरा होस् छोरी होस् एउटा।
मुख्य समस्या पनि पढाउन नसक्ने भएरै हो, मुख्य समस्या। पढाउन सक्थ्यो भने 3-4 वटा बच्चा जन्माउँथ्यो नेपालीहरूले, पढाउनै सक्दैन हेर्नुहोस्, घटिरहेछ होइन, त्यो छ एउटा।
त्यही भएर त हाम्रो तपाईँको ग्रोथ रेट घटिरहेछ, के जन्मदर घटिरहेछ।
अर्को कुरो चाहिँ नियमित आय स्रोत नहुनेहरू, जस्तै पार्टीको होल टाइमर साथीहरू हुन्छन् हेर्नुहोस्, अनि अब पार्टीले पनि सरकारमा गएको बेलामा फेरि त्यही हो, हेर्दैन होइन, फेरि आफ्नै मान्छे पुग्नुपर्छ त्यहाँ, हेर्दा पनि दायाँ बायाँ गरेर कमाउनु पर्ने हुन्छ। त्यो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ चिट्ठा परे जस्तो हो होइन, 5 वर्ष 10 वर्षमा एउटा काम गर्ने होला बिचरा, गाह्रो हुन्छ क्या। त्यो हुँदाखेरि हो यो चाहिँ धेरै नेपालीको समस्या यो हो होइन। त्यही भएर अहिले यो सरकारी चाहिँ उपत्यकामा सरकारी स्कुलहरूमा प्याका प्याक हुन्छ नि विद्यार्थीहरूको, पढाइ पनि राम्रो छ। रत्नराज्य दरबार हाई स्कुलमा राम्रो छ नि त पढाइ होइन, ज्ञानोदयमा राम्रो छ, अरू पनि स्कुलहरू छ।
त्यो त होइन, सबैलाई सरकारीकरण गर्नु पर्यो कि निःशुल्क पढाउनु पर्यो कि त सक्दो हुनु पर्यो क्या।
हो, त्यो विषय, त्यो शिक्षाको कुरा पनि त्यहाँ आएको छ 100 बुँदामा। अर्को किसानको बिउ बिजनको कुरा, मलको कुरादेखि लिएर बजारीकरणको कुरा पनि आएको छ।
चिस्यान केन्द्रको कुरा छ,
अनि वान डोर पोलिसीको कुरा आएको छ। सबैभन्दा मलाई चित्त बुझेको वान डोर पोलिसी भनेको एउटै ढोकाबाट चाहिँ कम्पनी दर्तादेखि लिएर चाहिँ भोलि रिन्यू गर्ने कुराहरू, बन्द गर्ने कुराहरू, अरू सबै कुराहरू त्यहीँबाट हुने।
वान डोर। ए त्यो नत्र त तपाईँ हामी गए होइन एकचोटि यो के अरे उद्योग दर्ता गर्न, एउटा झ्यालबाट अर्को झ्याल, तपाईँ पनि जानुभएको थियो नि त्यो दिन, एउटा झ्यालबाट अर्को झ्याल, अर्को झ्यालबाट अर्को झ्याल, चारवटा झ्याल चारिसक्यो, वाक्य लाग्छ।
त्यो हो र 12 नम्बरबाट 18 भन्यो, 18बाट 22 भन्यो, 22बाट 26 भन्यो, 26बाट फेरि 12 जा भन्यो। 12 जा भने के भन्दा स्रोत नपुग्यो भनेर रहेछ। हेर्नुहोस्, स्रोत चाहिने रहेछ कि जहाँ पनि स्रोत नभए काम नहुने।
ए
यहाँ तपाईँ नागरिकता बनाउन जानुभयो भने सिडिओ कार्यालय अगाडि त्यो गल्लीमा, त्यो अगाडि मुखै रोडको मुखैबाट त्यहाँ 8-10 जनाले चाहिँ तपाईँको चाहिँ आँखा लगाइहाल्छ, ठ्याक्कै थाहा पाउँछ तपाईँ नागरिकता बनाउनु गएको।
नागरिकता बनाउनु पनि
सिडिओ चाहिँ तपाईँको त्यो फोटो खिच्नेदेखि लिएर सबैमा खाइदिने हो नि त, फर्म भर्ने, फोटो खिच्ने, चाँडै गरिदिन्छु हजुर भन्ने होइन। हामी बाहिर बस्दै चाहिँ ग्राहक बाहिर बसेपछि हुने सेवाग्राहीहरू पासपोर्ट बनाउँदा, परिचय पत्र बनाउँदा सबैमा खाने यो प्रचलन छ। बिचौलियाहरूको बिबिही छ। अब तपाईँ हामीले त्यो मालपोत र यातायातमा त बिचौलियाले मान्छे कुट्ला भन्ने डर हुन्छ।
बिचौलिया नि फेरि नहुने कहीँ रहन्छ क्या है।
हेर्नुहोस्,
त्यो लास जलाउने ठाउँमा दाउरा बेच्नेदेखि लिएर त्यो बेच्ने त्यो के अरे त्यो चाइनिज सरसामान बेच्नेहरूदेखि लिएर नि, पानी बेच्नेदेखि लिएर तपाईँको तरकारी, त्यो किसानको तरकारीदेखि लिएर मलदेखि लिएर बिचौलिया नभएको यो देशमा के छ भन्नु त?
हेत्तेरी सबैभन्दा बढी सुन्नु न, सबैभन्दा बढी बिचौलिया त्यो पशुपति परिसरमा छ।
मान्छे बेच्नेमा नि बिचौलिया।
तपाईँ त्यहाँ मान्छे चाहिँ दिवंगत भएर त्यहाँ काज क्रिया गर्न बस्नुभयो भने ए मैले भोगेँ नि त, दुबोदेखि लिएर फुलको पातदेखि लिएर तितेपाती धुर्सिल के के चाहिने हो होइन।
ए तपाईँ त भोग्नुभयो, तपाईँले त भोग्नुभयो।
त्यहाँ अब चाहिँ रक्तचन्दन भनेर धुर्सिलको डाँठ बेच्दो रहेछ। एकचोटि त त्यत्रो समात्यो धुर्सिलको डाँठ होइन, जङ्गलबाट ल्याउने भारी भारी रक्तचन्दन त्यत्रो हुन्छ होइन, चन्दन भनेर क्या, रक्तचन्दन चन्दन भनेर, सेतो चन्दन होइन, त्यो भनेर त्यस्तो गर्दो रहेछन्।
रक्तचन्दन चन्दनै भनेर।
बिचौलिया बिचौलिया त्यहाँ त कति कति बिचौलियाको त कुरै छोडिदिनु न होइन।
होइन, धेरै धेरै कुराहरू मन परेको छ। यो एकदमै एकदमै सराहनीय काम हो होइन। बालेन शाहको यो एक्सन इम्प्लिमेन्टेसनमा पनि जाओस्, इम्प्लिमेन्टेसन फेजमा जाओस्, हामी आशा गरौँ यसमा कुनै रोकावट नहोस् है।
हो, त्यसको निमित्त तपाईँ हामी सबैले पोजिटिभली सोचौँ।
यसमा चारवटा कुरा पनि भइदियो भए चाहिँ, चारवटा कुरा पनि यसमा भइदिएको भए चाहिँ एकदम सुनमा सुगन्ध हुन्थ्यो कि सर। एउटा चाहिँ निःशुल्क शिक्षा चाहिँ हामी यति समयभित्र गर्छौँ, किनभने राज्यले त त्यो नीति लिने भनेर तपाईँको प्राइमरी एजुकेसन त निःशुल्क भनेर संविधानमा लेखेको छ। संविधान कार्यान्वयनमा जाने भने निःशुल्क शिक्षा दिनैपर्छ। आधारभूत स्वास्थ्य निःशुल्क भनेको छ। त्यो विषयमा चाहिँ उहाँहरूले के भन्नुभएको छ भने फ्री बेडहरू उपलब्ध गराउने निजी हस्पिटलहरू के के भनेको छ।
निजी र सरकारीमा 10% फ्री बेड भनेर
तर सरकारीमा त सर कस्तो हुँदो रहेछ थाहा छ, अस्ति मध्यरातमा म गएँ होइन, कतिपय ठाउँमा त भर्ना लिँदो रहेछ।
लिँदैन।
तपाईँ सिरियस भएर जानुहोस् नि, यहाँ होइन यो बिरामी उता लानुहोस् भन्छ सरकारीमा। टिचिङमा भनेको मलाई अस्ति
तपाईँ बिरामी भएर हस्पिटल जानुभयो भने त्यहाँको स्टाफको हप्की खाएर हार्ट एट्याक भएर मर्छ मान्छे, त्यस्तो हप्काउँछ।
मान्छे मर्ने अवस्था भइसक्यो।
अनि मलाई पहिला हप्कायो, पछि माथि गइसके पछाडि तपाईँ कुन चाहिँ पार्टीसँग सम्बन्धित हो भनेर सोध्यो।
हेर्नुहोस् है यहाँबाट
एउटा आएर सुलुलु लुसुलुसुलु आएर सुलसुले हुँदो रहेछ त्यहाँ।
ए
यसो हेरेछ नेता जस्तो देखेछ, मिडियातिर नि कहीँ देखायो होला, हजुर कुनै दलसँग सम्बन्धित हो हजुर भन्यो। अनि त्यस पछाडि मैले अब त्यस्तो सम्बन्धित त होइन, यसो यसो बोलिरहेको हुन्छु भने भनेपछि हुन्छ हजुर, हजुर एकछिन बसिएन भने 15 मिनट बसेपछि कुरा भइहाल्यो ल। त्यस्तो छ यो देश। नभए त हप्कायो पहिला त ज्वरो आउने, सधैँ मान्छे हस्पिटल गयो भने ज्वरो आउँछ हप्कायो आएर।
त्यही त, जहाँ पहुँच हुन्छ। इमर्जेन्सीमा लिएर गएको टिचिङमा के भन्यो भने यो बिरामी त यहाँ भर्ना हुने होइन, मनमनमा लिएर जानुहोस् भन्यो होइन। मनमनमा लिएर गयो, त्यहाँ मान्छे भर्खर ल्याएको छ, फ्याट्ट गएको छ, भर्खर ल्याएको छ, फ्याट्ट लागेको छ, ठाउँ छैन। अनि त्यो ट्रली हुन्छ नि, ट्रलीमै राखेर भए पनि एटलिस्ट मनमनमा उपचार चाहिँ गरिदिए है, उपचार चाहिँ गरिदिए। रातभरि त्यही ट्रलीमै राखेर पनि उनीहरूले डिस्चार्ज गरिदिए। त्यसको लागि उहाँहरूलाई एकदमै धेरै thank you होइन। तर समस्या छ हाम्रो स्वास्थ्य क्षेत्रमा। सुन
समस्या त शिक्षा, स्वास्थ्य यो सब बर्मनुट हो नि, सबभन्दा राम्रो पेसा यही हो।
त्यही त, चारवटा कुरा चाहिँ इन्स्ट्यान्टली चाहिँ हामीलाई चाहिएको कुरा भनेको निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य। अहिले निःशुल्क हुन सक्दैन भने पनि सहुलियत दरमा है। अर्को कुरा तपाईँको न्यूनतम आय। हेर्नुहोस् त आज चामलको भाउ ग्यासको भाउ, पेट्रोलको भाउ, कोठाको भाडा सबै चिज बढेको छ, तर मजदुरको न्यूनतम ज्याला बढेको छैन।
यो चाहिँ
त्यो न्यूनतम ज्याला पनि त्यहाँ मेन्सन भएन।
यो चाहिँ भाडाको रेट पनि ठाउँ अनुसारको राज्यले निर्धारण गरिदिनुपर्छ कि।
त्यो त मैले भनेकै छु पहिला पनि होइन, त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो भूमाफियाहरूलाई, तस्करहरूलाई उ गर्नको लागि बालेन शाहले त्यो के भन्छ बनाउने कम्पनी, के भन्छ कन्स्ट्रक्सन कम्पनी चाहिँ सरकारले खोल्ने भनेको छ। तर यो भूमाफिया पनि अब दलालहरूको हातमा चाहिँ दिनु हुँदैन कि सर, राज्यले गरोस् क्या। तपाईँको अस्ट्रेलियातिर अन्त चाहिँ राज्यले तपाईँको प्लानिङ गर्छ क्या, राज्यले जग्गा अधिग्रहण गरोस्, राज्यले प्लानिङ गरोस्, यो दलालहरूको हातबाट चाहिँ लिनुपर्ने। यो चारवटा कुरा चाहिँ गरिदिनु पर्छ कि।
तर यस्तो अब हामीले चाहिँ त्यो शब्द प्रयोग गर्छौँ दलाल भनेर।
दलाल त हो नि,
विदेशमा तपाईँले घर किन्न पऱ्यो भने 4-5 वटा एजेन्ट प्रयोग गर्नुपर्छ होइन, ब्रोकरहरू हुन्छ त्यहाँ, लिगल एडभाइजर हुन्छ होइन।
होइन, त्यो त ब्रोकर हो। तर यहाँ त
तपाईँको भाइले पनि अहिले अस्ट्रेलियामा घर किन्दाखेरि लिगल एडभाइजरदेखि लिएर होइन चाहिँ तपाईँको त्यहाँ ब्रोकरहरू प्रयोग गरेर, स्थानीय ब्रोकर, त्यहाँ त अझै इन्डियन ब्रोकर थियो अरे होइन, त्यसरी किनेको त्यहाँ ब्रोकर हुन्छ।
त्यो डिफ्रेन्ट स्टोरी हो क्या सर। सुन्नु न, प्लानिङ गर्दैनन् क्या। सुन्नु न, 4 आना चार, सुन्नु न, एउटा गरिबको
हामीले चाहिँ ब्रोकरलाई यहाँ दलाल भनेर तल्लो शब्द प्रयोग गरेका छौँ, यो चाहिन्छ।
यहाँ दलाल मैले किन भने सुन्नुहोस् न,
ब्रोकर सहजीकरण गरिदिने हो नि, फेसिलिटेट गरिदिने हो क्या।
सुन्नु, त्यो बुझेँ मैले, तर काठमाडौँ महानगरपालिकामा बालेन शाहले टुकुचा खोल्दै थिए, टुकुचालाई बन्द होइन ओपन बनाउनुपर्छ भन्दै थिए, तर मेरो गाउँको खोलालाई चाहिँ टुकुचा बनाएका छन् नि त।
अब तपाईँलाई एक दिन लगेर त्यहाँ प्रधानमन्त्री कार्यालयमा लगेर उहाँलाई चाहिँ यहाँ यो प्लानिङ स्लानिङ गर्ने सम्बन्धी, खोला खन्नेसँग सम्बन्धित चाहिँ उहाँलाई राम्रो अध्ययन छ, एक्सपर्ट हो उहाँ भनेर तपाईँलाई त्यो प्रधानमन्त्री कार्यालयमा राखिदिनु पाए राम्रो।
नै त्यो खोला त खोल्नु पऱ्यो नि त भने के, मलाई किन राख्नु, मेरो त्यति गर्दै भइहाल्यो नि, भोलि कोही बित्यो भने त्यहाँ गएर मृत्यु संस्कार गर्ने ठाउँ छैन।
त्यही भएर त भने नि तपाईँलाई सबै कुरा थाहा छ नि त।
हामीलाई चाहिँदैन, हामीलाई त त्यहाँ काहीँ केही पद चाहिँदैन कि सर,
पद होइन क्या, सेवा गर्ने हो नि त, त्यो पद होइन नि त, त्यहाँ बसेर सेवा गर्ने।
सेवा गर्ने होइन। त्यो भनिदिए हुन्छ कि त्यहाँ जुन जङ्गल मासिने गरी त्यहाँ प्लटिङ गरेका छन् नि, त्यो रोकिदिए मात्रै हुन्छ, मलाई केही चाहिँदैन। त्यति भयो भने उनको तस्बिर
यस्तो कि यो विषयमा मलाई धेरै थाहा छैन, मैले थाहा भए जति बोलिहालेँ, विदेशमा पनि यो सिस्टम हुन्छ भनेर तपाईँलाई अलि बढी थाहा छ।
यस्तो हो, जग्गा अधिग्रहण गरेर राज्यले प्लटिङ गर्छ, ढलको बिजुलीको सबै व्यवस्था, ढलको बिजुलीको टेलिफोनको सबैको व्यवस्था राज्यले गरिदिन्छ, त्यस पछाडि ब्रोकरहरूले त्यसलाई बेच्छन्।
त्यस कारणले गर्दाखेरि बालेन शाहको टिममा तपाईँलाई पठाउन पाइयो भने समस्या चाँडै समाधान हुन्छ। हो,
तर हामी चाहिँ के हो भने जबरजस्ती अर्काको जग्गा हत्याइन्छ, उसले बेचोस् कि नबेचोस्, एक रोपनी जग्गा हुन्छ हेर्नुहोस् है, उसले एक रोपनी जग्गामा चाहिँ जिन्दगीभरि त्यहाँ काम गरेर खान सक्ने हुन्छ, उसलाई प्रलोभन दिइन्छ, दबाब दिइन्छ, धम्की दिइन्छ, बेच्न बाध्य बनाइन्छ।
त्यो मात्रै होइन, वरिपरि सबै कोट्याएर यत्रो चुचुरो बनाएर राखिदिन्छ, पहिरो जान्छ त जग्गै सकिन्छ। हेर्नुहोस्, अनि सबैको त्यही भइरहेछ नि त्यहाँ।
अहिले त्यही भइरहेछ मेरो
त्यही भएन त तपाईँको अगाडिको प्लटिङमा बिचमा मान्छेले नबेच्ने भनेको सुकै भएन, लास्टमा यति चाहिँ तपाईँको चाहिँ टुपी जस्तो बनाएर राखिदियो होइन, अब बेच्नु परेन बाध्य भएर, जति भने त्यति बेच्नु परेन। अनि खोला पनि त्यो पानीको बहाव अनुसार होइन क्या, उनीहरूको चाहना अनुसार घुमाइदिने खोला पनि।
त्यो अगाडि।
हेर्नुहोस्
अब कृषिमा के के क्रान्ति गर्ने भन्नुभएको छ नि होइन, तपाईँलाई थाहा छ मेरो गाउँको ठ्याक्क अगाडिपट्टि ठुलो त्यो फाँट थियो नि, तपाईँ त धेरै पटक जानुभएको छ, धेरै पटक मेरो घर जानुभएको छ, त्यहाँ असारमा रोपाइ भएको पनि देख्नु भएको छ। अहिले अब सबै सर प्लानिङ हुँदैछ।
यस्तो हुन्छ। अब सबै कुरामा चाहिँ तपाईँले सोचे जस्तै, तपाईँले जाने जस्तै, तपाईँले अपेक्षा गरे जस्तै हुँदैन। हजुरबाउले घिउ खाथ्यो भनेर अहिले हात सुँगेर हुँदैन।
नै सरकारले सुन्नु न, सहरीकरण त हुन्छ, यस्तो हो क्या, सुन्नु न, कृषियोग्य जमिन नदिने, के भन्छ प्लटिङ गरेर नदिने भन्ने नीति त पहिला सरकारले ल्याएको थियो।
सहरीकरणसँगै चाहिँ तपाईँको चाहिँ हुन्छ।
अब यो सरकारले पनि कृषियोग्य सर के भात खाने कि घर खाने त
यस्तो छ क्या, अब तराईमा प्रशस्त कृषियोग्य जमिनहरू छन्। तराईको जमिन मात्रै प्रयोग गर्ने हो भने 3 बाली धान हुन्छ। हेर्नुहोस्, तोरी चाहे तोरी हुन्छ, मकै चाहे मकै हुन्छ, 2 बाली धान हुन्छ। हाम्रैतिर पनि फापर लाउनु मन लाग्यो भने भयो, एक बाली तोरी, फापर, मकै होइन, मुसुरो जे लाउनु मन लाग्यो भने भयो, 2 बाली धान, चैते र चाहिँ तपाईँको चाहिँ कार्तिके धान, हेर्नुहोस् असारे धान। त्यस कारणले गर्दाखेरि उब्जाउ हुने नहरको व्यवस्था राम्रो गराउने हो भने तराईको उब्जानीले हामीलाई मजाले पुग्छ। इजरायलमा जम्मा 3% कृषक छन् इजरायलमा, देश कत्रो छ हेर्नुहोस्, तर संसारभरि त्यहाँका चाहिँ उत्पादन जान्छ।
संसारभरि जान्छ। अब हाम्रोतिर त्यो नहर चाहिँ के गर्ने होला, नहर चाहिँ छ क्या फेरि सरकारी नहर, अब त जग्गा चाहिँ छैन, नहर चाहिँ छ के अनि त्यसलाई अब
त्यो राजकुलोहरू होइन। त्यस कारणले गर्दाखेरि अब कतिपय चिजहरू साँघुरिएको छ। तपाईँको पनि घरमा 2 भाइ छ, 2 भाइले 2 ठाउँमा घर बनाउनु परेको, मेरो 4 भाइ छ, 4 भाइको 4वटा चाहियो होइन, टुक्रा टुक्री भइहाल्छ, एकै ठाउँमा बस्न सक्दैनन्।
होइन सुन्नु, मेरो आफ्नो कुरा भएन क्या, मेरो आफ्नो कुरा होइन, त्यहाँ कति मान्छे छन् भन्ने कुरा क्या।
हाम्रो चाहिँ तपाईँको त्यो सिस्टमै छैन एक ठाउँमा बस्ने। तराईतिरका चाहिँ तपाईँको केही जात जातिमा त छ एक ठाउँ बस्ने, उनीहरू त छुटेर बस्न थालिसके। त्यहाँ तपाईँ हामीले सोचेकै जस्तो त हुँदैन। तर तपाईँले भनेको कुरा मेरो के समस्या छ भने एकदम कृषि उत्पादन हुने ठाउँ छ भने त्यसलाई चाहिँ सकेसम्म जोगाउन पर्छ।
तर सबै तर कसैलाई सुन्नु, कसैलाई मोटाउनको लागि नि
पहिला भक्तपुरको तरकारीले, भक्तपुरको धानले काठमाडौँ भक्तपुर ललितपुरलाई खान पुग्थ्यो।
अहिले सबै तराईको आउँछ, अझै पारीको आउँछ। हेर्नुहोस्, तराईकोले पनि पुग्दैन, तराईकोले तराईमै ठिक हुन्छ, सब पारीको आउँछ। तरकारी भक्तपुरकोले पुग्थ्यो, यत्र यत्र म काठमाडौँ पढ्न आउँदाखेरि यत्र यत्र काउली हुन्थ्यो। हेर्नुहोस्, भक्तपुरको यहाँको स्थानीय काउली 8 किलो 9 किलोको टाइचिन चिउरा दसैँमा लान्थ्यौँ हामी किनेर, कुडुम कुडुम गर्ने
टाइचिन चिउरा खानुभएको छ? टाइचिन अस्ति टाइचिन चिउरा किन्न गएको भक्तपुरमा होइन, कहाँ बाबु यहाँ त धानै उत्पादन हुँदैन, सबै कल बन्द भइसक्यो भन्नुभयो।
सबै तराई। अहिले त टाइचिनको नामै तराई टाइचिन, भक्तपुरको छैन।
अनि अलिअलि यताबाट आउँदो रहेछ नुवाकोटतिरबाट, धादिङबाट।
अनि यो यहाँ ललितपुरको खोकनाको तेल भनिन्थ्यो होइन, तोरीको तेल, त्यहाँको चाहिँ अलिअलिसम्म अहिले आउँदैछ है, अलिअलिसम्म देखिन्छ।
तोरी चाहिँ कहाँबाट आउँछ?
अहिले तोरी त्यहाँकै हुन्छ, खोकनाकै तोरी पनि हुन्छ है, फेरि स्थानीय तोरी होइन। अहिले पनि अलिअलि त आउँछ, तर अब अहिले त बिस्तारै बिस्तारै सबै तराईबाट ल्याउन थालिसक्यो होइन।
कहाँबाट?
तराईबाट उता उहाँबाट ल्याउँछ नि अहिले त युक्रेनबाट हेर्नु।
कहाँ हुनु? अस्ति म तपाईँको दसैँमा तोरीको तेल किन्न गएको, अनि तोरी चाहिँ कहाँबाट आउँछ यति सस्तोमा? तोरीको तेल दिनुभएको छ 300 रुपियाँमा तोरीको तेल भनेको, किनभने 100 रुपियाँमा केजी त आउँदैन हेर्नुहोस्, 2-3 केजी त लाग्दो रहेछ एक लिटर निकाल्नको लागि। अनि क्यानाडाबाट आउने रहेछ तोरी।
होइन होइन, क्यानाडा युक्रेन धेरै ठाउँबाट आउँछ होइन,
युक्रेन त बन्द भयो नि त वारले गर्दाखेरि धेरै,
अरू अरू देशबाट नै आउँछ। त्यो चाहिँ खान लायक हुँदैन, तैपनि अब हामीले खाइरहेछौँ, के गर्नुहुन्छ। अब यहीँको तोरीको तेल खाने हो भने 700 रुपियाँ लिटर घटी पाइँदैन, 600-700 रुपियाँ लिटर घटी।
किनभने हाम्रो अनि फेरि हाम्रो स्थानीय तोरी र उनीहरूको तोरीमा धेरै फरक छ।
तर स्लोगनमा चाहिँ शुद्ध तोरीको तेल भन्ने हो, अनि सम्झेर खाने हो, शुद्ध छ भने सम्झेर खाने हो होइन।
ल ल ठिकै छ, जे होस् अब उहाँले जे जे गर्नुभएको छ त्यो
मारुति सिमेन्ट अब बन्छ नेपाल भने त्यो हो क्या, त्यो मारुति सिमेन्टले नेपाल बन्ने होइन नि, घर बन्ने हो नि वास्तवमा। यो त अब यस्तो छ, हेर्नुहोस् स्लोगनै यस्तो छ, शुद्ध धाराको तोरीको तेल भन्ने, मुटु सफा हुन्छ भने भट्याक भट्याक गरेर मुटु चलाएर देखाउँछ, त्यो सम्झिने खाने हो, मुटु चाहिँ सिद्धिसकेको हुन्छ।
हेटौँडा सिमेन्टका सबैभन्दा धेरै मुटु सिद्ध्याउने चाहिँ तेलै रहेछ फेरि, थाहा छ तपाईँलाई?
तेलै हो फेरि, अहिले जति पनि हार्ट एट्याक भएको छ सबै तेलै हो होइन, हो त्यही हो।
हाम्रो हेल्थ सिद्ध्याउने सबैभन्दा धेरै चाहिँ त्यही तेल रहेछ। तोरीको तेल भने हुन्छ, सनफ्लावर ओइल भने हुन्छ, झाँसको हो कि घाँसको हो कि के को तेल हो थाहा छैन।
सनफ्लावर तेल चाहिँ 150मा आउँछ भने क्या, 150 200मा आउँछ, 300मा आउँछ, त्यो पनि 700-800 पर्छ, प्योर हो भने। हेर्नु सबै के आउँछ, बाहिरबाट आउँछ। हेर्नु सबै चाहिँ तपाईँ त जङ्गलमा हुने हो कि के हुने हो होइन, तोरी नभएर त्यो सर्स्युसम्म पनि भए नि हुन्थ्यो नि होइन। तर हाम्रो चाहिँ अब बारीकै खाने गरिरहेको छ धेरै हो गाउँतिर चाहिँ अहिले।
त्यही त केही कुराहरूमा चाहिँ अब जस्तो यो तपाईँको क्रसर व्यवसायीहरू छन् नि, हेर्नुहोस् त्यो रोसी दोहनले गर्दाखेरि त्यत्रो बिपी हाइवे बगाइदियो कि
अब तपाईँ के गर्नुहुन्छ, पुराना दलका हरेक दलको 2-2 लाख 3-3 लाख होल्टामेर कार्यकर्ताहरू हो, ती कार्यकर्ताहरूलाई पाल्नको निम्ति सबै खोला क्रसर बिचौलिया हो।
अब सबलाई झ्यापझ्याप समात्दै जेलमा हालिन्छ सर। अब दिनु भएन नि त भने क्या, बालेन आएको त्यसै हो त, बालेन आएको त्यसै हो त।
त्यही भएर त अब अहिले के भयो, अब अहिले के भयो भन्दा कर्मचारी ट्रेड युनियन खारेज, अब आधाभन्दा बढी भ्रष्टाचार बन्द हुन्छ। हेर्नुहोस्, विद्यार्थी सङ्गठन खारेज, अब काम गर, विद्यार्थी बनेर युवा बनेर पार्टीको झोला बोकेर, म झोले नै भन्ने शब्द त प्रयोग गर्दिनँ होइन, पार्टीको झोला बोकेर अब खान पाइँदैन, काम गर। खोला दोहन गरेर होइन अब खान पाइँदैन, काम गर होइन। अब कहिले काम गरेर देखिँदैन चाहिँ तपाईँको चाहिँ यत्र यत्र चाहिँ पाखुरा हुन्छ, जिम उनीहरू नै गएको हुन्छ। हेर्नुहोस् चाहिँ तपाईँ क्याल्भिन केलिनको चाहिँ कपडा उनीहरूले ला हुन्छ होइन, तपाईँको खै के हो त्यो सिके लेखा हुन्छ नि होइन, त्यो ब्रान्डको उनीहरूले ला हुन्छ, जुत्ता एडिडासको उनीहरूले ला हुन्छ, नाइकको उनीहरूले ला हुन्छ होइन।
के को रे क्यालिन? ए सिकेले अँ अँ
चाहिँ तपाईँको चाहिँ
होइन, उसो राजीव खत्री जस्तो डुप्लिकेट पनि हुनसक्छ नि।
अनि त्यस पछाडि गाडी उनीहरूकै महँगो हुन्छ। हेर्नु, पार्टी गर्दाखेरि उनीहरूले 2-5 लाख खर्च गरिरहेको हुन्छ, हेर्नुहोस् त। अनि हामीलाई जति गरे नि पुगेन, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ खाइ खेली गरेर त्यसरी कमाइरहेको हुन्छ। त्यो के भन्दा अब त्यो बन्द भयो, स्रोत बन्द भयो। त्यहाँदेखि यो 100 बुँदा जुन आएको छ, यो 100 बुँदा चाहिँ हामीले अब भोलिबाटै कार्यान्वयन होस् भनेर कल्पना गर्ने हो, खबरदारी गर्ने हो। कल्पना मात्रै होइन, फेरि देवत्व कल्पना मात्रै गर्ने होइन, फेरि खबरदारी पनि गर्ने हो। हेर्नुहोस्, खालि सगरमाथाको शिखरमा मात्रै पुर्याउने होइन। हेर्नुहोस्, काम गरेन भने चाहिँ तपाईँको फेदमा पनि झार्ने हो। हेर्नुहोस्, बेस क्याम्पमा पनि।
ल खबरदारीको
त्यति मात्रै होइन, मैले त के भनेको छु भन्दा यो 48 साल पछाडिको चाहिँ तपाईँको चाहिँ पटाके सांसद, पटाके मन्त्री होइन, अथवा चाहिँ कर्मचारी ब्युरोक्रेसी, प्रधानमन्त्री पटाके जो छन् नि, यिनीहरूको सम्पत्ति चाहिँ छानबिन गर्ने भन्ने कुरा भइरहेछ नि, आयोग गठन गर्ने भन्ने भइरहेछ नि। अब अहिलेकै मन्त्रीको एकजना ससुर 21 पटक मन्त्री भएको छ, उनकैबाट सुरु गर्नुपर्छ भन्छु म त। अहिलेको एकजना मन्त्री छन् नि, उनका ससुरा 21 पटक मन्त्री भए राज्यमन्त्री सहित होइन, उनैबाट सुरु गरौँ, त्यो भयो भने सबैभन्दा पारदर्शी हुन्छ।
ए अँ ती पनि अँ अँ
अब तराईमा पनि प्रहरी व्यापक रूपमा परिचालन भएको छ भनेको छ। उपेन्द्र यादव, ईश्वर सिंह भण्डारी, को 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 सबै चाहिँ थरर छ अरे, थर्कमान छ अरे।
हो र?
किन भन्दा यिनीहरू त भ्रष्टाचारमा चाहिँ संलग्न छन् यिनीहरू भन्ने कुरा त अब मन्त्री हुँदा त स्याम्पेन फोरेको हेर्नुहोस् त, तपाईँ हामीले देखायो नि।
हो नि।
अनि त्यसरी चाहिँ तपाईँको त्यो स्याम्पेन त्यो हुस्की 30-40 हजार पर्ने हुस्की चाहिँ तपाईँको उडाएर मन्त्रीको चाहिँ सेलिब्रेसन गरेको हेर्नुहोस्।
सुसुसु पारा होइन?
अनि काठमाडौँमा चाहिँ यिनका चाहिँ सम्पत्ति हेर्ने हो भने इभेन्टदेखि लिएर रेस्टुरेन्टदेखि लिएर कति कति हेर्नुहोस् होइन। चाहिँ तपाईँको चाहिँ यिनीहरूको सम्पत्ति यिनीहरूलाई पनि थाहा छैन कति अङ्कमा छ भन्ने। कतिपय नेताको त क्यालकुलेटरमा अटाउँदैन यिनीहरूको सम्पत्ति, कम्प्युटरमै हिसाब गर्नुपर्छ, ल्यापटपमै चाहिन्छ, त्यो पनि म्याकबुक एयरै चाहिन्छ, अरूले भ्याउँदैन। हेर्नुहोस्, त्यो हिसाब गर्दा गर्दा ह्याङ भएर कम्प्युटरै बन्द हुन्छ, त्यति सम्पत्ति भएकाहरू छन्। अब आजै प्रचण्ड, शेरबहादुर, आर्जु लगायतको सम्पत्ति शुद्धिकरणको कुराहरू उता गङ्गादालसम्मको भनेर समाचार आइसकेको छ।
3 जना पूर्व प्रधानमन्त्री र 2 जना पूर्व मन्त्रीको भयो।
दुईजना मन्त्री भनेपछि दिपा खड्का क्र्याप झ्याप भइहाले होइन। मेरो विचारमा अब आजै बेलुका चाहिँ तपाईँको दुई चारवटा विकेट झर्छ। हेर्नु,
ठिक छ होइन, कसैले समातेर हामीलाई केही टेन्सन होइन, तर के भने फेरि
अब यही त हो, यही तपाईँको यो कुरा छ नि, यही कुराले चाहिँ तपाईँको चाहिँ काम गर्नलाई बाधा हुन्छ क्या।
यस्तो हो, कसैलाई नै कसैलाई समातेर
किन थाहा छ? निर्मम हुनुपर्छ क्या। कस्तो कुरा हुन्छ, राज्य दोहन गर्नेलाई समात्नु पर्दैन, माया गरेर हुन्छ।
कसले गर्यो? नै एकछिन, राज्य दोहन गर्ने त माया के भन्छ, समात्नुपर्छ।
अनि जनता लुट्नेलाई तपाईँ 48 सडक शीर्षमा कर तिर्ने, अनि उनीहरू चाहिँ लुटेर पैसा उडाउने, त्यसरी 3 दिनसम्म घरमा पैसा चल्ने।
होइन, दीपक खड्काको बारेमा त मैले बोलेकै छैन नि, उनलाई समाते अनुसन्धान गर्दैछ त।
अनि प्रचण्डले के भने 50 लाख 1 करोड भनेको त सामान्य कुरा, नेता घरमा भइरहन्छ, त्यही पनि म त घरमा पैसा राख्दिनँ, बाहिर बाहिर साथीहरूलाई बाँड्छु भने होइन।
खोइ त प्रचण्डलाई समाते खोइ त, खोइ समाते,
अनि त्यो विप्लवले भने होइन, त्यो प्रकाण्डले भने होइन, प्रकाण्डले भनेको नि 41 अरब प्रचण्डको छ दुबईमा हो।
अनि समाते भइहाल्यो त, सरकार तपाईँहरूको छ, समाते भइहाल्यो त फ्याट्टै।
तपाईँहरूको होइन क्या, तपाईँको पनि हो, आम नेपाली जनता सरकार, नेपाल सरकार हो।
अनि
तपाईँ कुन देशको? नेपालकै होइन?
ए अस्तिसँग त फेरि अर्कै ओली सरकार ए हो र, ए ल
अनि नेपाल सरकार हो नि यो त, नेपाल सरकार हो। हेर्नुहोस्, त्यत्रो 182 सिट आएपछि ओली सरकार हुन्छ? 80 सिट 50 सिट हो र?
बालेन सरकार नि यो त बालेन सरकार
होइन, अब की बार बालेन सरकार, तर अहिले नेपाल सरकार
होइन, ठिकै छ, समाते भइहाल्यो नि। प्रचण्डलाई समाते हुन्छ, क्यान्टोनमेन्टको खोल्दा हुन्छ होइन, यो बुढी गण्डकीको लागि के अरे, बुढी गण्डकी नै होइन त, यो बुढी गण्डकीको चाहिँ 9 अर्ब रुपियाँको कुरा बाबुराम भट्टराईले फेरि गएर पनि बोलेको रहेछन् यो हो भनेर, अस्ति भर्खरै कटघरामा गएर पनि बोलेको रहेछन्।
हो। बाबुराम भट्टराईले बोलेको कुरा त्यो 3 अरब
त्यो विषयमा 3 जना को को हुन्, कति कति खाए, किनभने बुढी गण्डकीमा त ठुलो ठुलो जालजेल भएको छ। नेपाली जनतासँग लुटेको पैसा नि बुढी गण्डकीको नाममा चाहिँ सिद्ध्याएको छ।
तपाईँको प्रत्येक लिटर पेट्रोलको 5 रुपियाँ इन्धनको क्या, 10 अहिले 5 थप्यो, त्यो थपेर अब दैनिक कति लाख लिटर आउँछ भन्नु त?
10, अहिले 10, 1 खर्बभन्दा बेसी पैसा त्यहाँको चाहिँ उठ्नुपर्ने, त्यो पैसा कहाँ गयो?
त्यो सबै चाहिँ चिरिप झ्याप, हेर्नुहोस् झम पारेका छन्। त्यो बुढी गण्डकी मात्रै फाइल खोल्ने हो भने नि 7वटा प्रदेशमा 7वटा ठुला ठुला मल कारखाना खुल्छ, मल कारखाना 7वटा ठुला ठुला। हेर्नुहोस्,
7वटा खोल्दैन, 1 बिलियन भयो भने के भन्छ, सरी कति 1 बिलियन भयो भने ठुलो फर्टिलाइजर कारखाना त्यो बङ्गलादेशमा भएको जस्तो नेपालमा पनि खोल्न मिल्छ।
अस्ट्रेलियाको शेष घले नि तपाईँ नै हो, बिल गेट्स नि तपाईँ नै हो जस्तो कुराहरू हुन्छ। सानो सानो खुल्दैन।
सानो सानो कस्तो हुन्छ सानो चाहिँ
अनि 1 अरब भनेको, 1 खरब भनेको कति हो? अनि 15-15 अरब खर्च गऱ्यो भने मल कारखाना खुल्दैन भने के मलै नै हो।
1000 रुपियाँ कति
15-15 अरब खर्च गऱ्यो भने 1 खरब भनेको कति हो? जे कुरामा नि चाहिँ तपाईँको चाहिँ जिद्दी गरिहाल्नु पर्ने, बिल गेट्स जस्तो होइन।
1 खरब भने मैले कहाँ जिद्दी गरेँ भने अब मैले 1 रुपियाँ देखाएको छैन, मलाई 1 खरब भने कति हुन्छ कसरी थाहा हुन्छ भन्नु त?
अनि धनाढ्य नै जस्तो, शेष घले नै जस्तो गर्नु।
त्यहाँ चाहिँ कति जल्या रहेछ देउबा घरमा चाहिँ कति जल्या रहेछ,
विनोद चौधरीलाई सोध्नु न कति पर्छ। हाम्रो बिलियनियर भने देव चाहिँ हाम्रो ऊ हो विनोद चौधरी हो, $3.1 बिलियन भयो अरे। हेर्नुहोस् अहिले 3.1।
कति कति? ए अब तिनको पनि सम्पत्ति शुद्धिकरण त हुन्छ होला नि होइन?
अब यस्तो यसमा चाहिँ अब यो सुन्नु न, व्यवसाय होइन, कसैले पनि तपाईँले पनि मैले पनि गल्ती गरेको छ भने कारबाहीको दायरामा ल्याउने हो।
ए अँ व्यवसायले त सुन्नु हुँदैन फेरि।
तर यहाँ चाहिँ के सुन्नु न, यहाँ
साँच्ची त्यो के भयो? ऊ त्यो नर्वेको त्यो के भन्छ विवादको थियो नि, डोजर लिएर गएको, त्यो चाहिँ के भयो साँच्ची?
त्यसमा त्यो विवाद छ। त्यति मात्रै होइन, उनको प्लटिङको कुरा छ सुनाकोठीको, हेर्नुहोस् त्यहाँ बाँसबारीको कुरा छ, यहाँ काभ्रेको अर्को प्लटिङ छ, हेर्नुहोस् त्यहाँ पनि छ।
अदालतमा के भयो?
मुवा चाहिँ त मुवा के अरे के भन्छ यो, कति यति यति प्रयोग गर्न पाइने, जग्गा किन्न पाइने भन्ने हुन्छ नि कि हदबन्दी, हदबन्दीभन्दा बढीको काभ्रेमा पनि छ, हेर्नुहोस् होइन।
अँ हजुर,
नेपाल न्युजले त्यो छापेको छ सबै सर्लक्कै होइन, सिजी ग्रुपको। त्यो गल्ती गरेको छ भने कारवाही गर्ने हो। तर व्यवसायी भनेको यिनीहरू लुटेरा हो, व्यवसायीलाई चाहिँ तपाईँको महँगो गाडी चढ्ने भनेको यिनीहरू चाहिँ तस्कर हो भन्ने भाष्य चाहिँ गर्नु हुँदैन हामीले त्यो, अनि त्यो भन्न हुँदैन।
मैले कहाँ भने त, त्यो त हामीले कहाँ भनेको छ त?
तर गल्ती गरेको छ भने चाहिँ जसले गल्ती गरेको भए पनि
त्यो त भन्नै भएन। व्यवसाय भने व्यवसाय हो नि, व्यवसाय भने मालपानी हो होइन, व्यवसाय भने त व्यवसाय हो नि।
तपाईँ कहिल्यै पोजिटिभ कुरा नगर्ने हो कि, हेर्नु खालि नेगेटिभ मात्रै कुरा छ।
हिजो तपाईँ औँला उठाउने नि व्यवसायहरूलाई तपाईँहरू हो नि हिजो उ त्यो के भन्छ दुर्गा प्रसाईको लैलैमा लागेर, याद छ?
मैले के भनिरहेको छु, अहिले पनि उठाएको छु, सुन्नु सुन्नु, अहिले पनि उठाएको छु, सुन्नु सुन्नु, अहिले
दुर्गा प्रसाई मुठीभर व्यक्तिको हातमा देशको अर्थतन्त्र छ भनेर बोल्दाखेरि तपाईँले भने हो, ती बारेमा किन बोल्नुहुन्न त?
पनि भन्छु, अहिले पनि भन्छु, अहिले पनि भन्छु, अहिले पनि भन्छु, अहिले पनि भन्छु।
अहिले किन बोली फेर्नु?
ऊ यो नर्वीको भने मैले त्यो रेडो पनि ऊ त्यो तपाईँलाई थाहा नभएको कुरा मैले सुन्नु न, सुन्नु न, तपाईँलाई थाहा नभएको कुरा सुनाकोठीको हाउसिङको कुरा गरेँ मैले, यही चाहिँ सिजीको काभ्रेको हाउसिङको कुरा गरेँ।
अँ उ यहाँ खोला किनारमा कत्रो घर रहेछ नि एउटा, कसको हो? ऊ त्यहाँनिर। अँ
हेर्नुहोस् अहिले दाइले भाइलाई चाहिँ पास गरेर त्यो चाहिँ तपाईँ फरफार गर्नु खोज्छ, अब त्यो पर्छ। हेर्नुहोस् सुन्नु न पहिला, यो कुरा सुन्नु न।
ऊ यहाँ खोला किनारमा एउटा टावर पनि रहेछ नि।
अनि त्यस पछाडि मालपानीका कुराहरू यदि ट्याक्स तिरेको छैन भने कारवाहीको दायरामा ल्याउने हो, हेर्नुहोस् तुरुन्तै।
तुरुन्त देखाउनु पर्यो,
अनि यो देश 3जना प्राइम मिनिस्टरभन्दा पनि माथिको सुपर प्राइम मिनिस्टरले चलाएको छ भन्ने मान्छे म यो पहिला ज्यानको बाजी राखेर भट्ट, कार्की, राणा, हेर्नुहोस् यिनीहरूले चाहिँ तपाईँको चाहिँ प्राइम मिनिस्टरभन्दा माथिको पनि सुपर प्राइम मिनिस्टर यिनीहरू हो भनेर।
नहसाउनु न फेरि। तिनीहरू अहिले पनि सुपर प्राइम मिनिस्टर त हो नि, they are still the super prime minister.
तपाईँ अब उनीहरूलाई कारवाही यदि गल्ती गर्यो भने कारवाही दायरामा ल्याउनुपर्छ, हामीले आवाज उठाउने हो क्या।
सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि उसको सम्पत्ति शुद्धिकरणको कुरा उठाएन दीपक भट्टको। ल यो सरकारले समातेर देखाओस् दीपक खड्कालाई जस्तै गरी।
अहिले अगाडि बढिसकेको छ, तपाईँलाई थाहा छैन, अगाडि बढिसकेको छ, धेरैको सम्पत्ति शुद्धिकरण अगाडि बढिसकेको छ,
दीपक भट्टको फाइल अगाडि बढ्यो भनेर आएको होइन।
अहिले बढिसकेको छ क्या भाइ। हेर्नुहोस् बढेको छैन भने पनि हामी दैनिक रूपमा भने भने गर्नुपर्छ।
ल त्यसो भए चाहिँ म बालेनको खुट्टा ढोकेर माफी माग्छु यदि तिनले गर्यो भने, तिनले गर्यो भने खुट्टा ढोकेर माफी माग्छु म।
सुन्नु न, यो यस्ता चाहिँ बिचौलियाहरू बालुवाटारमा प्रवेश गर्ने, ठुला ठुला पदमा चाहिँ बार्गेनिङ गर्ने, बेच्ने। हेर्नुहोस् तपाईँलाई कतिपय कुरा भन्नुभएको छैन, दिनभरि सुत्ने चाहिँ तपाईँको चाहिँ जब तपाईँ हामी सुत्ने बेला भयो अनि उठ्न थाल्छ उनीहरू, गाडी लिएर कुदिहाल्ने, अगाडिपट्टि एउटा कुकुर राख्ने, हेर्नुहोस् त थाहा छैन, भोटे कुकुर राख्ने, एउटा अर्को जर्मन सेफर्ड, अर्को चाहिँ एउटा सानो सानो कुकुर, तिनवटा कुकुर राख्ने, तिनवटा दुईवटा कुकुर राख्ने, लिएर हिँड्ने रातभरि।
राति मात्रै उठ्ने रहेन, राति मात्रै उठ्ने रहेन, दिनभरि सुत। ल सुशीला कार्कीको सरकार हुँदाखेरि अगाडि बढाउन खोजेको, सुशीला कार्कीको सरकार हुँदा, सुशीला कार्कीको सरकार हुँदा अगाडि बढाउन खोजेको उनको फाइल नि बालेन सरकारले अगाडि बढाएर यदि उनलाई पनि कराब ज्याप पार्यो भने यिनको खुट्टा ढोक्छु म।
हेर्नुहोस् हो यस्ता छ, यस्तालाई कारवाहीको दायरामा ल्याउन पर्छ। तर
ल सबैको अगाडि।
सुदन गुरुङ गृहमन्त्रीलाई भनिहाल्नुपर्छ, अहिले गएर भोलि नै गएर भनिहाल्नुपर्छ, भेट्ने बित्तिकै भनिहाल्नुपर्छ क्या, फलानु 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 हो।
कसले कसले सुदन गुरुङ उसैको हेलिकप्टर, उनीसँगै हेलिकप्टर चढ्यो हिँड्ने मान्छे।
ल अब यस्तो हो कि को कहिले कति बेला, सुन्नु न, को कति बेला कहिले चाहिँ अथवा संयोगले परे पनि हुनसक्छ।
भारतीय मिडियामा देखाइदिउँ, भारतीय मिडियामा।
मान्छे चाहिँ तपाईँको अहिले कारबाहीको दायरामा ल्याउने त्यो हिम्मत गर्ने पनि चाहिँ तपाईँको उनको चेष्टा हुनसक्छ। अहिले नै हामीले नेगेटिभ नलिउँ न, हामीले के भनौँ भने
ल गऱ्यो भने राम्रो, माफी मागेँ सर।
अब यस्तो मसँग माफी माग्नु पर्दैन तपाईँले, होइन? के हो भन्दा अहिले सबैतिर पोजिटिभ भाइब आइरहेछ।
पोजिटिभ भाइब त आएको छ, तर सुपर प्राइम मिनिस्टरहरूलाई कारबाही चाहिँ हुँदैन कि।
पोजिटिभ भाइब आइरहेको बेलामा हो हामीले यस्तो खोतलिदिउँ के, खोतल्न चाहिँ खोतलिदिउँ, सुन्छ नि त कमसेकम, होइन? खोतलिदिइरहँ, भनिरहँ, झ्याङ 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 पारिदिइरहँ।
अनि के गरे, अनि त्यही गरेर त हामीले
जस्तै आज मैले नयाँ नयाँ कुराहरू भन्ने नि त, होइन? फलान फलान ठाउँमा प्लटिङ अवैधानिक, होइन?
त्यो मात्रै हो, नयाँ कुरा यहाँ अर्को भनिदिन्छु हेर्नु न। यो चन्द्रकुबेर खापुङ भन्नेलाई किन नसमाते सर? यहाँनिर के लेखाएको छ भने नि, तिनजनाको हकमा कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री श्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक श्री चन्द्रकुबेर खापुङको हकमा के भनेको छ भने सरकार विरोधी कुनै पनि प्रदर्शनमा अन्तिम बल प्रयोग धातुको गोली प्रहारलाई अन्तिम विकल्पको रूपमा मात्र लिनु गर्ने गहन दायित्व पनि उनीहरूकै हो। कर्तव्य जानाजानी उल्लङ्घन भयो, घन्टौँसम्म लाइभ फायरिङ हुँदा रोक्ने प्रयास नगरी मौन बसेको हुँदा अन्तिम बल प्रयोग गर्नुपर्दा अनुपातिक र आवश्यकको सिद्धान्तलाई राम्ररी पालना नगरेको आयोगबाट सङ्कलित प्रमाणबाट देखिन्छ भनेर यसरी चाहिँ उहाँहरूको हकमा यो उसमा तपाईँको फौजदारी कानुन के कानुन अनुसार चाहिँ उहाँले दफा मेन्सन गरेर यो ज्यान मुद्दामा चाहिँ उहाँहरूलाई इन्भेस्टिगेसन गर्न भनेको छ। अनि यो खापुङलाई पक्राउ किन नगरे?
यस्तो अब म अहिले गृहमन्त्री होइन, मैले समात्न जाने होइन। नेपाल सरकारले अहिले सुरक्षाकर्मीहरूको
नै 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 अहिले के गरे यसको कार्यान्वयन, यो प्रतिवेदनको कार्यान्वयन गरे
सन्दर्भमा छुट्टै छानबिन आयोग गठन गर्ने भनेर निर्णय गरिसकेको छ। अहिले नि तपाईँ हामीले पहिला एउटा कुरा सिरियस रूपमा लिनुपर्छ।
कसरी सिरियस? म सिरियस छु सर,
सिरियस के कुरा लिनुपर्छ भने नि, प्रहरीलाई जहिले पनि मोरल डाउन गराउने, प्रहरीका जवान पनि त्यसरी कुटी कुटी मारिरहेको छ त्यो, हेर्नुहोस्, मारेको छ मारेको छैन।
मैले प्रहरीको जवानको कुरा गरेँ, जवानको कुरा गरेको
अनि तालिम दिँदाखेरि हात हतियार दिएर हात हतियार चलाउन जान्ने बनाएर तालिम दिने, हात हतियार लिएर चाहिँ आन्दोलनमा पठाउने, होइन?
यस्तो वाहिया तर्क गर्नुहुन्छ, त्यही प्रहरीले हाने, त्यही प्रहरीले ड्याङ ड्याङ हानेर मार्ने त्यही प्रहरी, अनि त्यो प्रहरीलाई चाहिँ नसमात्ने?
अनि यस्तो हो कि काट्ने भन्दा काट भनेर आदेश दिने चाहिँ त्यो अपराधी हो।
त्यही त बुझ्यो त। अनि चन्द्रकुबेर खापुङ होइन त, यसकै सेटबाट गयो नि त, बिबिसीको डकुमेन्ट्रीले यसकै सेटबाट गयो भने त,
अनि सुन्नु न, अब उनले पनि कोबाट आदेश ल्याएको?
अनि यसलाई पनि त राख्नु पऱ्यो नि त।
सुन्नु न, उनले आदेश ल्याएको मान्छे त पक्राउ परिहाल्यो नि।
यो आयोगको यदि प्रतिवेदन कार्यान्वयन गर्ने हो भने यो तिनजनालाई चाहिएन।
उनको विभागीय मन्त्री भनेको रमेश लेखक हो, क्र्याप झ्याप भइहाले। उनको पनि चाहिँ तपाईँको चाहिँ हेड भनेको केपी शर्मा ओली हो, क्र्याप झ्याप भइहाल्यो।
अनि मलाई गृहमन्त्रीले आदेश दिएको थियो भनेर किन नलेखा त्यहाँ? यो प्रतिवेदन किन नलेखा?
यस्तो छ, नेपाल सरकारले निर्णय गरेर फेरि चाहिँ यसमा चाहिँ आयोग बनाउने भनिसके पछाडि अब तपाईँ र मैले जति पनि मुख बजाए पनि काम हुँदैन भनिसकेको छ त।
कहाँ आयोग भन्नु कहिले
अस्ति मन्त्रीपरिषदले निर्णय गरे होइन, सुरक्षाकर्मीहरूको सन्दर्भमा छुट्टै आयोग बनाउने भनेको छ, अनुसन्धान गर्ने भनेको छ।
कसले कस्तो छुट्टै अनुसन्धान गर्ने भने गोली हान्ने त्यही प्रहरी। अहिले चाहिँ मैले न्याय दिएँ, जेनजीलाई न्याय दिएँ भने त अनि मिलेन नि त सर।
अब हेर्नुहोस्, अब यदि यसरी कारवाही गर्दै जाने हो भने नि भोलि कुनै पनि प्रहरी फिल्डमा जाँदैन। तपाईँ के गर्नुहुन्छ? गइदिएन भने के गर्नुहुन्छ? हतियार बसाएर बसिदिन्छ।
के गर्नुहुन्छ तपाईँ? राज्य चल्छ यसरी?
त यस्तो पनि हुन्छ।
त्यस कारणले गर्दाखेरि जसले होइन जसले
हत्यारा त त्यो फिल्डमा खटिने प्रहरी हो नि त, हत्यारा त त्यसले हाने हो नि त। यो आयोगको प्रतिवेदनमा के भनेको छ थाहा छ? गोली चलेको हो, टाउकोमा लागेको हो, छातीमा लागेको हो, तर कसले हान्यो थाहा छैन, आदेश कसले दियो थाहा छैन।
आदेश दिने मान्छे त पक्राउ परिसक्यो
यहाँ प्रहरी जवान कसैले भनेको छैन आदेश दिएको छ, कहाँ लेखेको छ ल भन्नु त, आदेश दिएको छ भनेर कहाँ भनेको छ यो प्रतिवेदनमा मलाई देखाइदिनु त।
होइन। त्यही भएर प्रतिवेदनले चाहिँ तपाईँको चाहिँ पुरा गर्न सकेको कुराहरू आयोग बनाएर पुरा गर्ने भनेको छ। मान्छेले के भनेको छन् अहिले भन्दा 23 गते केन्द्रित भयो, 24 गतेमा अलिकति छोएन भनेका छन्। अब 24 गते छोएन भन्छन्, 100
24 गते छोएन, 23 गतेमै छोएन क्या सर। 23 गते नै गोली कसले हान्यो त्यो मेन्सन छैन। एपिएफकोबाट कति राउन्ड गोली चल्यो त्यो मेन्सन छैन। 19 राउन्ड गोली चल्यो र हवाई फायर मात्रै।
सुन्नु न, तपाईँले दसैँमा सुन्नु न, तपाईँले दसैँमा खसी काट्नको निमित्त बोलाउनुहुन्छ नि मान्छे, हतियारसहित आउनुहोस् भनेर बोलाउनुहुन्छ।
प्रहरीबाट कति राउन्ड गोली चल्यो थाहा छैन। चैत्र 15 गते त थाहा, चैत्र 15 गते त थाहा छ त कति राउन्ड गोली चल्यो।
सुन्नु न,
चैत्र 15 गते भएको आन्दोलनमा चैत
अष्टमीको दिन खसी काट्नको निमित्त हतियारसहित आउनु भनेर बोलाउनुहुन्छ, अनि मेरो खसी काट्दे भनेर पर्सेर दिनुहुन्छ। तपाईँ दोषी हो कि त्यो काट्ने दोषी हो? उसले त काट्दै भनेपछि मात्रै काट्दैन।
यस्तो इलोजिकल कुरा गर्नु हुँदैन क्या सर।
हेर्नुहोस्, होइन होइन होइन, तपाईँ यदि
हामीले नि ल तपाईँलाई केपी ओली मन नपर्ला, रमेश लेखक मन नपर्ला, तर यो प्रतिवेदनले के भन्छ भने गोली चल्या हो, जेनजी मर्या हो, आदेश कसले दियो थाहा छैन।
माथिल्लो हेरिन्छ क्या, चेन अफ कमान्ड को छ माथि, सबभन्दा टाउकोमा को छ, सबभन्दा टाउकोमा को छ ऊ हेरिन्छ क्या।
कहाँ हेऱ्यो त भने अनि यो प्रतिवेदनले किटान गर्नुपर्छ नि त आदेश दिएको। कि त कार्यान्वयन पाटोमा गएको हो भने चन्द्रकुबेर खापुङलाई पक्राउ गर्नु पर्यो।
यदि अब यो अपुरो हो भने सुन्नु न, तपाईँ र मैले प्रेसर बढाउने काम चाहिँ गर्नु आवश्यक छैन।
होइन, त्यसलाई समात्न पर्दैन, त्यो हत्यारा रहेछ त अनि समात्न पर्दैन।
यदि यो अपुरो हो भने सरकारले छुट्टै कमिटी गठन गर्छौँ, फेरि चाहिँ छानबिन गर्छौँ भनि नै सकेका छ। 24 गतेको घटना घटाउने 173 जना अहिले जेलमा छ, 23 गतेको घटना घटाउने जम्मा 2-3 जना जेलमा हुँदाखेरि तपाईँलाई टाउको दुख्न पर्ने।
यो न्याय होइन, यसलाई चेरी पिकिङ होइन, नै यो न्याय होइन। यो तपाईँहरूले भाष्य जे क्रिएट गर्नुहुन्छ नि यो चाहिँ सत्य होइन सर। यसरी तपाईँहरूले भाष्य क्रिएट गर्नुभयो भने न समाज राम्रो हुन्छ। यदि गर्ने हो भने सुन्नुहोस् न, यसको यो आयोग
त्यसो भए युवराज खत्रीको नेतृत्वमा छुट्टै आयोग गठन गरिदिउँ, अनि चाहिँ एकल आयोग गठन गरेर प्रतिवेदन तयार गरेर अनि गरिदिउँ।
मलाई पर्दैन, हामीलाई त्यस्तो चाहिएन। तर हामी प्रतिपक्ष हौँ, हामी प्रश्न उठाउने हो, हामी प्रश्न उठाइरहेको छौँ होइन। यदि के भन्छ यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने हो भने तिनैजनालाई समात्नुपर्छ।
अब समातिन्छन्, 3 जना नै पुग्छ, गृह सचिव समातिन्छन्, सिडिओ समातिन्छन्, अरू अरू को को समातिन्छन् होइन।
नै चन्द्रकुबेर खापुङलाई समात्न पर्दैन, चन्द्रकुबेर खापुङलाई समात्न पर्दैन।
खै अब त्यो नाम तपाईँले ल्याएलै हुनुहुन्छ, किन ल्याए मलाई थाहा छैन। तर सरकारले गरेको निर्णयमा म चाहिँ वैधानिक कुरालाई चाहिँ मानेर अगाडि बढ्ने हो होइन।
अनि यहाँ के भनेको छ
तपाईँको अरू चाहिँ यो बाटोको सडकका कुराहरू म मान्दिनँ,
भनेपछि त साँठगाँठ रहेछ यिनीहरूको भन्ने कुरा त बुझ्यो त। तपाईँले हेर्नुभयो सुदन गुरुङको बयान यसमा पढ्नुभयो?
सबैको पढिसकेँ।
24 गते देश जल्दै गर्दाखेरि सुदन गुरुङको नाम पनि सुनेको थिएन। उनले के चन्द्रकुबेर खापुङले फोन गरेर नक्साल हेडक्वार्टर चाहिँ बचाइदिनुहोस् भनेर अनुरोध गरेका रहेछन्। हार गुहार मागेका रहेछन् सुदन गुरुङलाई।
अनि 23 गतेको आन्दोलनको निमित्त पत्र लिएर सिडिओ कार्यालयमा आन्दोलनको निमित्त चाहिँ उनले स्वीकृति ल्याएका छन्। स्वीकृति लिइसकेपछि आन्दोलनको इनिसिएटकर्ता एकजना उहाँ पनि हो भनेर त बोलाउनु परेन त।
24 गते जलाउन हिँडेको त्यसको उनी हो नि त।
23 गतेको आन्दोलन उहाँहरूले गरेको भनेर पत्राचार सिडिओ कार्यालयमा छ।
कतिजनाको छ 23 गते आन्दोलनमा?
पुरुषोत्तम यादव, सुन्नु, पुरुषोत्तम यादवको रहेछ, विराट ढुङ्गानाको रहेछ, जनआस्थाले निकालेको हाम्रो उसको पनि रहेछ, सुदन गुरुङको पनि रहेछ।
आन्दोलन अनि सुदन गुरुङको रहेछ। अनि यिनीहरूलाई फोन गर्नुपर्ने कारण चाहिँ के हो?
अनि आन्दोलनकारीहरू हो नि त, उहाँहरूको कारणले गर्दाखेरि आन्दोलन भयो, भड्क्यो भन्ने भयो नि त।
त्यो दिन आगो लगाएको उहाँहरूले हो त, अनि उनीहरूलाई भन्न पर्ने
होइन नि त्यो त ऊ त्यहाँ त चाहिँ तपाईँको चाहिँ नेपाली ओरिजिनल ब्लडले गरेको कार्यक्रममा टिबेटन ओरिजिनल ब्लडहरू घुसिहाल्यो नि, त्यहाँ त को को घुस्यो घुस्यो नि। अब यहाँ हिसाबै गर्ने हो भने त अहिले चाहिँ तपाईँको चाहिँ निर्वाचित भएर आएकै सांसद कति पर्ने हो, ट्याटुवालादेखि लिएर चाहिँ तपाईँको तालु भएकाहरूदेखि लिएर कति पर्ने हो ठेगान छैन।
होइन। तर एउटा कुरा चाहिँ म फेरि पनि के भन्छु भने यदि त्यसरी आन्दोलनमा चाहिँ प्रहरीले त्यसरी ड्याङ ड्याङ गोली हानेकोलाई कारवाही गरेन भने नि भोलि पनि आन्दोलन हुँदाखेरि त्यसै गरी हान्छ क्या सर। भोलि तपाईँका छोराछोरी पनि मर्न सक्छन्, मेरा छोराछोरी पनि मर्न सक्छन् क्या।
यस्तो सबै यस्तो के सबै कुरामा भावनात्मक कुरा गर्ने हुँदैन।
तिनलाई कारवाही गरिएन भने नि
मलाई सुन्नु न, मलाई यो आन्दोलनमा चाहिँ भाइ बहिनीहरू गोली लागेर मरेको कुराले अत्यन्त मर्माहत बनाउँछ, हेर्नुहोस् होइन।
हान्ने त्यही हो। तर मर्मा त्यस्तो क्या, तपाईँले के भन्छ नाटक गर्न सक्नुहुन्छ तर फिल गर्न सक्नुहुन्न।
तर जसले आदेश दिएका थिए नि, हिजो एकजना चाहिँ भाइ आन्दोलनमा मृत्यु भएको रहेछ, यी दुईजना नेतालाई पक्राउ गरिसके पछाडि एकजना दिदीले भिडियो बनाएर भन्दै हुन्थ्यो, भाइ आज तँलाई गोली हान्न आदेश दिनेहरू पक्राउ परे, खुसी छस् नि भाइ भन्दै हुन्थ्यो।
अनि बीबीसीको डकुमेन्ट्रीले के भन्यो भने बीबीसीको डकुमेन्ट्रीले खापुङको सेटबाट चाहिँ के भन्छ गएको भनेर भने होइन सर।
शहीदको आमा हिजो रुँदै होइन।
यस्तो चेरी पिकिङ भयो क्या सर यो
यो सुन्नु न, तपाईँ हामीले चाहिँ बीबीसी यिनीहरूलाई चाहिँ सिएनएन यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ आधिकारिक मान्दो रहेछौँ होइन।
कल लग उनीहरूको त्यो के भन्छ त्यो लग।
तर सुन्नु न, अब उनीहरू संसारकै चाहिँ तपाईँको विकसित राष्ट्रहरूले चाहिँ यिनीहरूलाई त्यति विश्वास गर्दैन रहेछन्। फेरि हेर्नुहोस्, यिनीहरूको ऱ्याङ्किङ हेर्नु न विश्वसनीयताको आधारमा हेर्नुहोस्, यिनीहरू त ट्रस्टबाट चल्ने रहेछन्, जताबाट चाहिँ तपाईँको माला त्यति काम गर्ने हो के हो ठेगान छैन। तर चुनावको अगाडि त्यो ल्याउनु पर्थ्यो, किन ल्याएको?
सबै कुरा शङ्कास्पद छ। त्यहाँ धेरै कुराहरू टिओबीहरूको चाहिँ टिओबीको त्यहाँ उयो छैन, फोटै छैन।
होइन, सुन यहाँ सुन्नु न, यो प्रतिवेदनको होल
त्यो कलङ्कीको ओभरपासबाट समेत टिओबीहरू चाहिँ त्यसरी कुदेको त्यहाँ छैन केही।
एउटा कुरा भन्नु छ, यो होल प्रतिवेदनको आशय के छ भने गोली चल्यो, मान्छे मरे, तर आदेश कसले दियो थाहा छैन। गोली कसले चलायो? सबैले चलायो।
होइन, आदेश कसले दियो भने थाहा छ, थाहा हुने चाहिँ आदेश कसले दियो भन्ने मान्छेहरू पक्राउ परिसक्यो।
कहाँ लेखा छ? देखाइदिनु त, देखाइदिनु त, यस्तो गलत भाषा नभन्नु न।
ऊ त पक्राउ परेर पाँच दिन म्याथ भएको हो त।
ल देखाइदिनु त। यहाँनिर के भनेको छ भन्दाखेरि तपाईँको आदेश नदिए तापनि नै
होइन, तपाईँले त्यो पुरा नपढेर होला, कानुनको भाषा नबुझेर पनि होला, होइन?
नै हेर्नुहोस्, यहाँ म तपाईँ पढेर सुनाउँछु, यहाँ पढेर सुनाउँछु कानुनको भाषा यहाँ सुन्नुहोस्,
यति मात्र होइन, अरू पनि छ नि। त्यो 907 पेजको चाहिँ तपाईँको ठेली छ, एक पेजको चाहिँ 2 लाइन पढेर सुनाएर हुन्छ।
कुन कुन पेजको पढेर सुनाइदिनु ल भन्नुहोस्। यहाँ के लेखेको छ भने घन्टौँसम्म लाइभ फायरिङ हुँदा रोक्ने प्रयास नगरी मौन बसेको हुँदा के भनेको छ भन्दाखेरि तपाईँको उनीहरूले गोली हान्ने अर्डर नदिएको पनि यहीँ लेखाएको छ, गोली हान्ने आदेश नदिए तापनि घन्टौँसम्म गोली चल्दा पनि रोक्ने प्रयास नगरेको हुँदाखेरि उनीहरू दोषी ठहरिन्छन् भनेको छ यसले 3 जनाको हकमा।
यस्तो छ क्या। अब कानुनको व्याख्या कानुनका ज्ञाताहरूले गर्ने हो।
बुझेँ मैले, तर म कानुनको व्याख्या सुन्नु न,
कानुनका ज्ञाता र सुरक्षाका ज्ञाताहरू आयोगमा थिए, होइन? तपाईँ र मैले जति बुझ्न खोजे पनि टाउको कनाइ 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 बुझे पनि गुगल हेरेर चाहिँ तपाईँको चाहिँ गरेर होइन, गुगल गरेर बुझ्न खोजे पनि होइन, सबै तपाईँले बुझ्न सक्दैनौँ।
जनतालाई त बुझाउनु पर्यो नि, जनतालाई त बुझाउनु पर्छ नि।
तपाईँ हामीले कानुनको भाषा बुझ्न सक्ने मान्छेले बनाएको चिज हो यो।
सुन्नु एउटा कुरा त हो त कानुनको भाषा बुझ्ने जस्तै छ फेरि त्यो पनि बनाउनेवाला पनि।
त्यस कारणले गर्दा तपाईँले होइन, तपाईँले धेरै टाउको दुखाउन पर्दैन।
सुन्नु न, मैले भनेको कुरा त सुन्नुहोस्
अहिले चाहिँ तपाईँको चाहिँ स्पष्ट बहुमतसहितको सरकार आएको छ। सरकारले दायाँ बायाँ नाता नेता कोही नहेरिकन निर्मम भएर कारवाही गर्छ।
सर, यस्तो हो क्या सर, बहुमतको
यति कुरामा तपाईँ ढुक्क हुनुहोस्।
सरकार त ट्रम्पको पनि छ क्या, ट्रम्पको पनि छ। आज ट्रम्प विरुद्ध पनि 80 लाख मानिस सडकमा निस्केका छन् सर,
अमेरिकामा आज छ, मैले देखाएको थिएँ।
ट्रम्प विरुद्ध पनि। बुझ्नुहोस् न, जब विधिको शासन स्थापित हुँदैन नि, यदि विधिको शासन स्थापित हुँदैन भने नि सर होइन, लामो समय जाँदैन के।
वासिङटन डिसी, फिलाडेल्फिया, बोस्टन। होइन, ट्रम्प तानाशाह थिए, तानाशाह भने संसारको चाहिँ मुलुकलाई
केपी ओली पनि तानाशाह भएरै यो स्थिति आएको। त्यही भएर तपाईँले विधिको शासन यो मलाई थाहा छैन नभन्नुहोस् फेरि।
हो। बल्ल लाइनमा आउनुभयो तपाईँ, हो बल्ल लाइनमा आउनुभयो। तानाशाह हुनेहरू कानुनको फन्दामा परिसक्यो।
हो, सर्वसत्तावाद र तानाशाह भएको कारणले गर्दा। तर यो प्रतिवेदनले के भन्छ भने उनले गोली हान्ने आदेश नदिए पनि गोली हान्न रोकेका थिएनन्, त्यसकारण उनी दोषी ठहरिन्छन् भनेको छ। त्यसो हो भने प्रधान सेनापतिलाई त 22 गते नै थाहा रहेछ आन्दोलन हुँदैछ भनेर, उनले किन नरोके?
अब
कर्फ्यू आदेश भए पछाडि बानेश्वरको चोकमा त सेना पुगिसकेको थियो, उनीहरूले गोली हान्न किन नरोके?
होइन, यो चाहिँ तपाईँले ट्याग क्वेसन जस्तो गर्नुभयो, पुछिरे प्रश्न भन्छ नि। यो प्रश्न चाहिँ तपाईँले अशोक राज सिद्धेलाई सोध्ने हो, मलाई सोध्ने होइन नि। हेमन्त सेडाईलाई चाहिँ अशोक राज सिद्धेलाई, त्यो त अशोक राज सिद्धेलाई सोध्ने हो, चन्द्रकुबेर खापुङलाई सोध्ने हो, अशोक राज सिद्धेलाई सोध्ने हो, होइन?
जनताले सोध्छन् नि अब, जनताले सोध्छन् नि अब,
त्यो राजु चाहिँ तपाईँको चाहिँ अर्याललाई सोध्ने हो। अनि हेमन्त सेडाईलाई सोधेर सबै कुरा जवाफ पाउनुहुन्छ तपाईँले?
रोक्न सक्थ्यो नि त यो चन्द्रकुबेर खापुङले पनि। अनि तपाईँ सबै म कानुन बुझ्दिनँ, त्यहाँ लेखा छ, आदेश छ, आदेश छ भन्नुहुन्छ, अनि
होइन होइन, मैले नबुझे होइन, तपाईँले चाहिँ त्यो विश्लेषण गरेर व्याख्या गरेर नजानेको के, त्यही भएर उनीहरू कानुनका ज्ञाताहरूले बनाएको चिज हो यो।
गर्नु
हेर्नुहोस्, त्यस कारण त बी पोजिटिभ, सकारात्मक सोच्नुहोस्। अहिले चाहिँ तपाईँको चाहिँ यो नकारात्मक नकारात्मक दिमागभरि भरेर होइन, प्रेसर नबनाउनुहोस्।
नकारात्मक होइन यस्तो। यो मान्छेलाई चाहिँ नसमातेको कारण मलाई चित्त नबुझ्यो क्या सर। यो मान्छे के, यो चन्द्र कुबेर खापुङ भन्ने मान्छे के, उसको सञ्चार सेटबाट गोली हान्नको लागि आदेश दिने मान्छे यो।
ठिक छ, यसो गरौँ नि त, तपाईँले धेरै दिनदेखि भन्या भने हुनुहुन्छ, तपाईँले भन्या भने गरे जस्तो युवराज खत्रीले पनि भन्यो, अब नसमाति नहुने भयो भनेर समात्नु पनि सक्छ। फेरि युवराज खत्री जस्तो हो चाहिँ तपाईँको चाहिँ भक्तपुर पलासेको चाहिँ तपाईँको चाहिँ होइन
यस्ता त्यही त, यस्ता मान्छेहरूको हिम्मत हुनु पऱ्यो नि समात्नको लागि, हिम्मत हुनु पऱ्यो नि समात्नु।
होइन खत्रीको छोरोले भनिसक्यो, छेत्री खत्रीको छोरोले भनेपछि चाहिँ तपाईँको मान्नुपर्छ भनेर मान्न पनि सक्छ सरकार।
ल समातेर देखाओस् न त। हो, ठिकै छ, तपाईँहरूलाई उडाउनुहोस्, तर भोलि आफूलाई पर्दाखेरि अनि थाहा हुन्छ। Thank you very much.
धन्यवाद, नमस्कार।